किन लुकाएर राख्नु भएको छ? त्यो प्रमाण दियो भने त मुद्दा चलाउन पर्याप्त प्रमाण उहाँसँग
अब पनि गगनले प्रमाण देखाउनु पर्ने छ र वकिल साहब?
होइन। यो सुन्नु न, उहाँले
बिना प्रमाण कोही 42 दिनसम्म कोही मान्छे हिरासतमा बस्छ वकिल साहब?
म तपाईँलाई एउटा होइन, बस्छ बस्छ बस्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
प्रहरीले केही पनि बिना दसी केही नपाइकन बस्छ?
कुनै दिन तपाईँलाई पनि पर्नुभयो भने त्यतिखेर थाहा पाउनु होला। बिना प्रमाण पनि उसले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुसन्धानका लागि भनेर उसले राख्न सक्छ। मैले तपाईँसँग माग्न खोजेको, तपाईँहरूको मिडिया मार्फत गगनसँग माग्न खोजेको प्रमाण चाहिँ के हो भने उहाँले सदनमा आफैले फर्म भरेर ऋण ल्याएको प्रमाण देखाइदिउँ। तपाईँले सुन्नु भएको छैन भने मैले सुन्ने गरेर भने सुन्नु होला, प्लिज त्यो प्रमाण चाहिँ मागिदिनुहोस् न। किनभने अहिले प्रहरीले ऋण लिँदै गर्दा फर्म भरेको, केवाइसी भरेको त्यो चाहिँ प्रमाण भेटेन क्या। सहकारीबाट गोर्खा मिडिया प्रणालीमा सहकारीमा उसले आफैले रवि लामिछाने उपस्थित भएर ऋण लिनका लागि फर्म भरेको, सदस्यताका लागि फर्म भरेको त्यो फर्म चाहिँ प्रहरीले भेट्न सकेका छैन। त्यही कारणले पनि अनुसन्धान चाहिँ ढिला भएको हुनसक्छ। कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मै 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ। तपाईँको रासोपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो, आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले? त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या। रवि लामिछानेको रिहाई गर्नुपर्छ भनेर यो मास यहाँ आएको होइन। सरकार तिमीले राजनीतिक प्रतिशोध साध्यौ, त्यो राजनीतिक प्रतिशोधको छायामा अदालत पनि परेको जस्तो आभास हामीलाई भयो।
तल हुलाक सञ्चार अलि झारौँ त।
राजनीतिक प्रतिशोध नसाध र फेयर ट्रायल गर भनेर हामी त्यो आह्वान गर्न सरकारलाई सुनाउन आएका हौँ। रवि लामिछानेलाई रिहाई गर भनेर आएको होइनौँ। यो आम मासमा चाहिँ तपाईँहरूले यो खालको समाचार सम्प्रेषण नगरिदिनु हुन यहाँहरूलाई म अनुरोध गर्छु।
हजुरलाई
चेकसम्म आयो, अर्को प्रमाण नि आउँछ कि फेरि सँगसँगै?
त्यो चेकको विषयमा त कास्की प्रहरीले एउटा नोटिस पनि निकालेको छ, जुन भित्र नभएका कुराहरू, बयानमा नगरिएका कुराहरू, चेक भेटियो अरे, न्यायाधीशको अगाडि रवि लुरुक्क परे अरे, झस्किए अरे, तर्सिए अरे, हताश भए अरे, डराए अरे भनेर जुन हिसाबले मिडिया ट्रायल गरेको छ, तपाईँहरू यहाँ सम्पूर्ण मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मलाई पनि थाहा छ मिडियाको इथिक्स। त्यस कारणले गर्दाखेरि यो शीर्षक तोडमोड गरेर लेखिएका समाचारहरूमा विश्वास नगरौँ। हामी न्यायिक प्रक्रियामा छौँ, हामीले कानुनलाई सघाउँछौँ भनेका छौँ।
वकिल साहब, जस्तो यतिका लामो समय भइसक्यो, 42 दिन भइसक्यो होइन रविजी हिरासतमा रहेको। धेरै राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध कार्यकर्ता तपाईँहरू जस्ता वकिलहरू त यो कल्पना गरेको विषय पनि रहन्छ, 42 दिनसम्म रविजी हिरासतमा बस्नु पर्ला कि भनेर। खासमा आम जनतालाई बुझ्ने गरेर भनिदिनु, राज्यले अहिले के भनेर रविजीलाई हिरासतमा राखेको छ?
होइन, अहिले यस्तो छ, उसले जम्मा 3टा विषय उठाएको छ राज्यको तर्फबाट। एउटा तपाईँको सहकारीको विषय उठाएको छ। सहकारीको विषयमा मैले धेरै मिडियाका साथीहरूलाई जानकारी गराइसकेँ कि यो एकातिर छानबिन प्रतिवेदनले सहकारीमा रवि लामिछानेको कुनै पनि संलग्नता देखिएन सहकारी ठगीमा भनेर प्रतिवेदन दिएको अवस्था छ। अर्कोतिर त्यही विषयमा उसले मुद्दा उठान गरेको छ र त्यो मुद्दामा प्रमाण फेला पर्दैन, अदालतमा पेश गरियो भने रवि लामिछाने तुरुन्तै छुट्छन् भनेर सरकारले फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन रवि लामिछानेलाई हिरासतमा राख्न, उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मै 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ। यी मुद्दाहरूको हकमा चाहिँ
जस्तो उहाँको ठाउँ ठाउँमा पनि जाहेरी परिरहेछ, थप नयाँ जाहेरीहरू पनि परिरहेछ, चितवनमा पनि परिरहेछ, के गरिरहेछ सहकारीकै प्रकरणमा। अब यो विषय भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र आम हामी सञ्चार माध्यमहरूले के बुझ्नु पर्यो भने 90 दिन छन् उहाँ हिरासतमा रहनु नि भयो भन्ने कुरा बुझ्दा भयो वकिल साहब?
होइन, उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्कै नगर्नु होला। 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने भयो।
पुरा 90 दिन होइन?
र अहिले थप शङ्का केमा बढेको छ भने यो जुन तिनवटा मुद्दा छ, यो मुद्दाको हकमा त 90 दिनभन्दा बढी उसले राख्न सक्दैन। 90 दिन गणना गर्दाखेरि पूर्व डिआइजी जसलाई समातिएको छ त्यो डिआइजीलाई पक्राउ गरेको मितिबाट कायम हुन्छ। त्यसो गर्दाखेरि अब थप भएको पछिल्लोपट्टि थप भएको 15 दिनभन्दा बाहेकको 4-5 दिनभन्दा बढी उसले राख्न सक्दैन। त्यो 4-5 दिन चाहिँ सरकारी वकिलले पनि टाइम लिने भए हुनाले उसले त्यतिसम्म राख्न सक्छ। अहिले जस्तो पछिल्लोचोटि उसले अर्को नयाँ नयाँ फन्डाहरू चाहिँ खोजिरहेको अवस्था छ होइन। तपाईँहरूले पनि सुन्नुभएको होला, सम्पत्ति शुद्धिकरणको विषय लगायत उसले अहिले हुन्डीको विषय ल्याउँदैछ र हुन्डीको विषय फेरि नयाँ सिराबाट उठाएर लिएर आयो भने यो आश्चर्य नमान्नु होला।
सम्पत्ति शुद्धिकरणदेखि हुन्डी सुन्डी सबै आयो।
यो निर्दयी निर्लज्ज सरकारले उसलाई यो 90 दिनभन्दा बाहेकको थप समय पनि हिरासतमै राख्ने खेल खेलिरहेछ। त्यो कुरोमा तपाईँहरूले पनि आश्चर्यचकित नहुँदा हुन्छ।
त्यसरी त्यसो भए तपाईँहरू के टुङ्गोमा पुग्नुभयो भने यो राजनीतिक प्रतिशोध भइरहेछ भन्नु लाग्नुभयो कि केही नयाँ प्रमाणहरू राज्यले पायो भने त अनुसन्धान त गर्नु पायो नि होइन?
होइन, यस्तो नयाँ प्रमाण पायो भने पनि अनुसन्धान गर्नलाई उसलाई पर्याप्त मात्रामा अनुसन्धान गर्ने समय भनेको कानुनले दिएको 90 दिन हो। त्योभन्दा बढी उसले राख्न सक्दैन। नयाँ मुद्दा उठान गरेर राख्न खोज्दैछ भन्ने कुरामा हामीलाई आशंका हो। अब जहाँसम्म तपाईँले प्रमाणको कुरा भन्नुभयो, नयाँ प्रमाणको कुरा, म फेरि पनि यी साथी सबै तपाईँहरूको मिडियाका कर्मी साथीहरूबाट म एउटा अनुरोध गर्छु, अपिल गर्छु कि तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले कि उहाँले अफवाह फैलाएको थिएँ मैले, मलाई कारवाही हुनु पर्यो भनेर भनिदिनु पर्यो सार्वजनिक निकायमा आएर, होइन भने उहाँले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण चाहिँ कहाँ छ? पुलिसले भेटेको छैन, हैरान छ पुलिस पनि होइन। अब अनुसन्धान अधिकारीले नभेटेको प्रमाण उहाँले लुकाएर राख्नु भएको छ। सदनमा बोलेको कुरा हो यो, उहाँको त्यो रेकर्डेड छ सदनमा पनि। त्यो प्रमाण चाहिँ तपाईँहरूले मागिदिनुहोस् न, किन लुकाएर राख्नु भएको छ त्यो प्रमाण? त्यो प्रमाण दियो भने त मुद्दा चलाउन पर्याप्त प्रमाण उहाँसँग
अब पनि गगनले प्रमाण देखाउनु पर्ने छ र वकिल साहब?
होइन। यो सुन्नु न, उहाँले
बिना प्रमाण कोही 42 दिनसम्म कोही मान्छे हिरासतमा बस्छ वकिल साहब?
म तपाईँलाई एउटा होइन, बस्छ बस्छ बस्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
प्रहरीले केही पनि बिना दसी केही नपाइकन बस्छ?
कुनै दिन तपाईँलाई पनि पर्नुभयो भने त्यतिखेर थाहा पाउनु होला। बिना प्रमाण पनि उसले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुसन्धानका लागि भनेर उसले राख्न सक्छ। मैले तपाईँसँग माग्न खोजेको, तपाईँहरूको मिडिया मार्फत गगनसँग माग्न खोजेको प्रमाण चाहिँ के हो भने उहाँले सदनमा आफैले फर्म भरेर ऋण ल्याएको प्रमाण देखाइदिउँ। तपाईँले सुन्नु भएको छैन भने मैले सुन्ने गरेर भने सुन्नु होला, प्लिज त्यो प्रमाण चाहिँ मागिदिनुहोस् न। किनभने अहिले प्रहरीले ऋण लिँदै गर्दा फर्म भरेको, केवाइसी भरेको त्यो चाहिँ प्रमाण भेटेन क्या। सहकारीबाट गोर्खा मिडिया प्रणालीमा सहकारीमा उसले आफैले रवि लामिछाने उपस्थित भएर ऋण लिनका लागि फर्म भरेको, सदस्यताका लागि फर्म भरेको त्यो फर्म चाहिँ प्रहरीले भेट्न सकेका छैन। त्यही कारणले पनि अनुसन्धान चाहिँ ढिला भएको हुनसक्छ। त्यस कारणले कम्तीमा उहाँले बुझाइदिनु भयो भने त अदालतले थुनिदिन्छ, कुरै सकियो नि।
हामीले यही प्रश्न गऱ्यौँ वकिल साहब गगनजीलाई, तपाईँले लेखेको प्रमाण के हो दिनुहोस् भनेर भन्दा हामी संसदीय छानबिन समितिमा नेपाली काङ्ग्रेस तर्फबाट दियौँ, सरकारलाई सम्बन्धित ठाउँहरूमा दिइरहेछौँ, त्यहीको आधारमा रविजी 42 दिन आजको दिनसम्म रवि बस्दै हुनुहुन्छ, अब भावी दिनलाई पनि बस्नुहुन्छ, त्यो मैले अन्त लगेर कहाँ दिनुपर्ने भनेर उहाँले भन्नुहुन्छ।
होइन, तपाईँ मिडियाकर्मी साथीहरूले सूचनाको हकमा प्रयोग गरेर माग्न सक्नुहुन्न उहाँहरूसँग कि तपाईँ निरीह हो यो विषयमा? माग्नुहोस् न तपाईँहरूले पनि त छापिदिँदा भयो नि यो कुरो, तपाईँहरूले पनि त देखाइदिँदा भयो नि त त्यो कुरो प्रमाणको रूपमा। उहाँले जे मैले संसदीय समितिमा दिएँ भनेर भन्नुभयो, संसदीय छानबिन समितिलाई दिए भए त संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा हाल्थ्यो होला। हामीले पनि त्यो प्रतिवेदन पढेका छौँ, हेरेका छौँ। त्यो प्रतिवेदनमा उहाँले दिएको प्रमाण त काहीँ पनि देखिँदैन। उहाँले त के भन्नुभएको छ, मैले सुनेको चाहिँ के भन्नुभएको छ भने हाम्रा प्रतिनिधि पनि हुनुहुन्थ्यो, हाम्रा प्रतिनिधिले पनि त्यो चाहिँ प्रमाणहरू पेस गर्नु भएको छ भनेर भने चाहिँ हामीले सुनेका छौँ। तर उहाँले जुन फर्मै भरेर ऋण लिएको, तपाईँले यही शब्द प्रयोग भएको छ, हेर्नु होला साथीहरू, नभुलिदिनु होला कि उहाँले आफैले गोर्खा मिडिया प्रणालीको नाममा ऋण ल्याउनको लागि रवि लामिछानेले व्यक्तिगत रूपमा कर्जा माग गरेको निवेदन, उहाँले आफैले भरेको निवेदन देखाइदिउँ भन्नुभएको छ। त्यो निवेदन चाहिँ मागिदिनुहोस् न, मेरो अनुरोध क्या तपाईँहरूलाई। त्यो निवेदन कहाँ छ क्या? त्यो निवेदन नै सबैभन्दा पहिलो पर्याप्त प्रमाण हो।
त्यसो भए गगनजी फिक्का रहनुभयो, गगनजीले प्रमाण देखाउन सक्नु भएन।
होइन फिक्का उहाँ होइन फिक्का रहनुभयो या चम्किलो रहनुभयो त्यो तपाईँहरूको आँखाले हेर्ने कुरो हो। मैले अहिले पनि आम जनसमुदायको रूपमा र एउटा कानुन व्यवसायी, एउटा कानुनको विद्यार्थीको हैसियतले म भनिरहेको छु उहाँलाई, मेरो पनि आदरणीय नेता हो, उहाँले कम्तीमा के झुट बोल्नु भएन। झुट बोलेको हो भने मिडियाका साथीहरूसँग माफी माग्नु पर्यो होइन। त्यहाँमाथि फेरि उहाँले झुट बोलेको त तपाईँहरू सामु मात्रै होइन, उहाँले सदनमा झुट बोले हो होइन। सदनमा झुट बोलेको कुरा अफवाह फैलाएको हो भने कारवाही गर्ने हिम्मत यो प्रहरी प्रशासनसँग छ कि छैन? हाम्रो मुलुकी फौजदारी संहितामा कसैले कुनै विषयमा अफवाह फैलाउँछ भने त्यो फौजदारी अपराध हुन्छ।
भन्ने कानुनी व्यवस्था छ। कि त्यो कानुन जान्दिनँ भनेर कानुन बनाउने मान्छेले भनिदिनु पर्यो कानुन जान्दिनँ भनेर। कानुन बनाउने उहाँहरू सिंहदरबारमा बसेर मानिदिनुपर्छ। 25 पैसाको ट्याब्लेट पनि किनेर खान नसक्ने जुम्लाले अनि त्यही सदनमा उफ्रिएर देखाइदिउँ भनेको प्रमाण चाहिँ किन नदिएको भने क्या? मागिदिनुहोस् न कृपया, त्यो प्रमाण मागिदिनुहोस् त,
हुन्छ, हामी गगन थापालाई यो प्रश्न गरौँला, सोधौँला।
सोधिदिनु न, उहाँले देखाइदिन्छु भनेको
जस्तो केही
अस्तिको दिन
सदनमा।
नयाँ समाचारहरू पनि आइरहेछन्, चेकका विषयहरू पनि आइरहेछन्।
बाहिरिएको चेकले चाहिँ।
भलै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीमाथि यो फेरि न्यायालयलाई प्रभावित पार्न मिडिया लगाइयो भनेर पनि भनिरहेछ। जिल्ला प्रशासन कार्यालय कास्कीले पनि बोल्यो हामी त्यस्तो भनिरहेछौँ भनेर भन्यो। त्यस्ता विषयहरू किन आइरहन्छन् वकिल साहब, किन आइरहेछन् भन्ने
होइन, यसो छ, त्यो विषय चाहिँ किन आइरहेछन् भने कान्तिपुरमा छापिएको विषय यदि तपाईँले भनेको हो भने कान्तिपुरले त सिरिज वाइज रूपमा उसको विषयमा छापिरहेछ रवि लामिछानेको विषयमा। जुन चेकको विषय छ त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ। कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो, ऋण तिर्नु अपराध हो। यदि ऋण तिर्नै लग्या हो भने।
खाँदै नखाएको ऋण किन तिर्नु पर्छ?
अनि अर्को कुरो तपाईँको ऋणै तिर्नलाई दिएको भन्ने कुरा चाहिँ त्यो चेकबाट कहाँ पुष्टि हुन्छ? मैले अस्ति एकजना सेरोफेरो जस्तो लाग्छ मलाई, सेरोफेरो नै हो, सेरोफेरोको मित्र पत्रकार साथीसँग पनि यो कुरा राखेको थिएँ कि ऋण तिर्नलाई हो भन्ने कुरो चाहिँ कहाँबाट देखिन्छ भन्दा त्यो जुन चेक गोर्खा मिडिया प्रणालीको नाममा जारी भएको छ, हेर्नु होला कान्तिपुरमा छापिएको चेक एसिपेई चेक छ। एसिपेई चेक त भाउचर भरेर बैंकको खातामा जम्मा गर्नुपर्छ नि, त्यो भाउचर चाहिँ किन नछापे भने क्या? त्यो भाउचरले त के प्रयोजनको लागि लग्या हो भन्ने कुरो प्रश्न देखाउँछ नि त।
त्यसो भए त्यो फर्जी हुनसक्छ चेक।
भाउचरमा त होइन, म फर्जी भन्दिनँ त्यो विषयमा। मेरो त्यसमा आपत्ति चाहिँ के हो भने त्यो अनुसन्धानको क्रममा प्रहरीले मागेको हुनसक्छ, त्यो ब्याङ्कबाट त्यो चेकहरू जुन ब्रान्चमा ती चेकहरू पेस भएको थिए ती चेकहरू ब्याङ्कबाट अनुसन्धानको लागि आएको चेक त्यो कुन चाहिँ अनुसन्धान अधिकारी हो यो मुद्दाको, त्यो अनुसन्धान अधिकारीले कान्तिपुरलाई दिनु चाहिँ अक्षम्य अपराध हो, किनभने त्यो अनुसन्धानको घेरामा रहेको चिज हो। मैले तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि सोधिदिनु होला, त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ। हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कुनै पनि कारोबारको विषयमा यदि बेसरोकारवाला मान्छेहरूलाई त्यो कारोबारको विषय सार्वजनिक गरियो भने त्यो फौजदारी अपराध हुन्छ, बैंकिङ कसुर हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको विपरीत त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खाएपछि नुनको सोझो गरे होला, नेपाल सरकारको पनि नुन खाने, कान्तिपुरको नुन खाने कुन चाहिँ त्यो अनुसन्धान अधिकारी हो त्यसलाई कारवाही हुनुपर्छ। म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु, कारवाही हुनुपर्छ उसलाई। होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो, निर्देशन दिने को हो, ती सबैलाई कारवाही हुनुपर्छ यो विषयमा। अनुसन्धानको विषय हो नि त यो त, तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो, गोप्य राख्नुपर्ने विषय बाहिर लिएर आएको विषय यो मैले अघि नै भने हाम्रो कानुनी व्यवस्थाले त्यसलाई चाहिँ अपराध मान्छ, फौजदारी अपराध मान्छ। त्यो फौजदारी अपराध गर्ने वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन, वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ।
वकिल साहब, यस्ता समाचारहरू किन आइरहन्छन्? यस्ता समाचारले न्यायमा साँच्चीकै प्रभावित पार्छ? तपाईँको अनुभव के छ भन्नु?
होइन, यस्तो समाचारहरूले न्यायमा प्रभाव पार्छ, हुलदुङ्गा जुलुसले न्यायमा प्रभाव पार्छ भन्ने कुरोमा त म विश्वस्त छैन। तर कता कता मैले धेरै पटक साथीहरूको बिचमा भनिसकेँ, हाम्रो यही अदालत हो जसलाई दरबारले नियुक्ति गरेका न्यायाधीशहरूले शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्यो। यही अदालत हो राजदरबारका नाताभित्रका मान्छेहरूको फैसला बदर गर्ने हैसियत राख्यो। र यही अदालत हो कि हिजो कुनै चौधरीहरूलाई अदालतमा पेश गर्न लाँदै गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ, उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो। आज रवि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति। किन होइन, शङ्का उत्पन्न भयो भन्दा पनि न्यायालयले किन डिस्क्रिमिनेसन गर्यो, किन विभेद गर्यो, कानुन लागू गर्ने विषय नागरिकहरूका बिचमा किन विभेद गर्यो भन्ने विषय चाहिँ शङ्काको घेरामा पर्यो।
न्यायालयप्रति शङ्का उत्पन्न भयो?
अब अर्को कुरा तपाईँलाई जोडिहालौँ, जस्तो एउटा गरिबको छोरा कमाउने आशले पैसा बुझायो, म पुर्याइदिन्छु आऊ भनेर डोर्याएर लिएर गयो कोशी प्रदेशको कानुन मन्त्रीले, मानव बेच्न लिएर आएछौ भनेर कसले भन्यो, जापानको इमिग्रेसनले भन्यो र त्यहाँबाट फर्काइदियो। आज हेर्नुहोस्, जसले पैसा बुझाए ती गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले मान्छे बेच्न लिएर गयो, डोराएर लिएर गयो त्यसले उन्मुक्ति पाउने र त्यो विषयमा तिमीले किन उन्मुक्ति दिएको भनेर नसोध्ने मेरो अदालतप्रति मैले शङ्का गर्ने कि नगर्ने तपाईँलाई सोध्छु। ल भन्नुहोस्, शङ्का गर्ने कि नगर्ने? मैले शङ्का गर्नुपर्छ कि पर्दैन? मैले अदालतले कम्तीमा अभियोग लिएर जाँदा मैले म्याद थप गरेको लीला बल्लभ चाहिँ कहाँ हरायो, के आधारमा तिमीले छुट देऊ भनेर सोध्नु पर्दैन मेरो अदालतले। अदालत अहिले यसले मैले अदालतप्रति शङ्का गरेको होइन। मलाई चिन्ता के हो भने यहाँ आम मान्छेप्रति अदालतप्रतिको धारणा नेगेटिभ हुँदै गयो कि अदालतप्रति गलत धारणा विकास हुँदै गयो कि, यस्तो भयो भने हाम्रो जुडिसियरी नै बिग्रिएर गयो, अदालतलाई नै त्यो खालको शङ्का पैदा भयो, समाजमा अदालतप्रति नै जनताको अविश्वास रह्यो भने समाज अराजक हुन्छ। त्यो अराजकता यदि समाजमा फैलियो भने त्यो अराजकताको जिम्मेवारी हाम्रो अदालतले लिनुपर्छ। त्यो कुरामा दुःख लागेर मात्रै म तपाईँहरूसँग यो कुरा गरिरहेको छु।
केही जस्तै अब राति राति ल्याइन्छ होइन, बिहानै अब सरकारी वकिल कार्यालयमा छिराइन्छ, यसलाई कसरी लिनु भएको तपाईँहरूले?
होइन, राति ल्याउने त्यो सरकारी वकिलको कार्यालयमा छिराउने कुरा त उसको अब आफ्नो कारणले पनि होला, सुरक्षाको कारणले पनि होला। हामीले यसलाई त्यति धेरै शङ्कामा पनि नगरौँ, किनभने अब भोलि हिजो राति ल्याउँदै गर्दा पनि मैले यसो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले छायाङ्कन गरेर हालेको भिडियो हिजो राति हेरेको थियो, त्यहाँ बुढी बुढी आमाहरू पनि गएर एयरपोर्टतिर रुँदै हुनुहुन्थ्यो। अब त्यस्तो जो रवि लामिछानेले हिजो राज्य आफूले पत्रकारको रूपमा काम गर्दै गर्दा राज्यभन्दा माथि उठेर काम गरेको विषयलाई विश्वास गरेर जो मान्छे अमिट छाप परेको छ उहाँप्रति ती मान्छेहरू आउलान्, भोलि चाहिँ उहाँको कारणले गर्दाखेरि ती मान्छेहरूको कारणले असुरक्षा होला भनेर उसले आफ्नो सुरक्षा सतर्कता अपनाएको होला। त्यो विषयमा चाहिँ धेरै शङ्का नगरौँ भनेर यहाँहरूको बिचमा अनुरोध गर्छु।
अब रवि लामिछानेलाई यो सरकारी वकिल कार्यालय काठमाडौँमा कति दिन चाहिँ राखिन्छ, के अनुमान छ?
अब यस्तो छ, तपाईँको बयान कहिले सकिन्छ? अब हामीले पाएको जानकारी अनुसार मङ्गलबार उहाँलाई उता फर्काउँदैछ भन्ने कुरो जानकारी पाएको हो। किनभने उसँग अब पछिल्लोचोटि थपिएको 15 दिन म्यादभन्दा बाहेकको 4-5 दिनभन्दा उसँग समय छैन। त्यो समयभित्र उसले कास्की जिल्ला अदालतमा अभियोग बुझाउनै पर्छ। अब नयाँ फन्डा के झिकेर फेरि अर्को गर्ने कुरा आफ्नो ठाउँमा छ। यो मुद्दाको हकमा चाहिँ उसले कास्की जिल्ला अदालतमा अब अभियोग दर्ता गर्नै पर्छ, अभियोग दर्ता गर्न लानै पर्छ उसले।
हिजो गगन कुमार थापाले चाहिँ टाउको हेरी यस्तो भनेर रवि लामिछानेमाथि पनि टाउको बोलिरहनु भएको थियो सभामा।
होइन, मैले यहाँहरूलाई प्रस्ताउन सकिनँ कि जस्तो लाग्यो। मैले पनि सुनेको थिएँ त्यो भिडियो, तपाईँको रासोपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो। आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले? त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या?
गगनलाई टाउको चचाउन सुझाव दिनुहुन्छ?
भनेपछि यो काङ्ग्रेसै टाउको बिग्रेको मान्नुहुन्छ तपाईँ?
होइन, उहाँले हिजो जो कुरा गर्नुभयो नि, उहाँलाई कसैलाई पनि त्यसरी ह्युमिलेट गरेर बोल्ने अधिकार उहाँलाई छैन। उहाँ त सांसद हो नि त, जनताको विश्वास जितेर आएको मान्छे, त्यो पनि रासोपाले सहयोग नगर्दै अब त विश्वास जित्ने नै हुन्थ्यो होला होइन? रासोपाले त्यसको दण्ड आज भोगिरहेछ, रासोपाले भोगिरहेछ नि त त्यो दण्ड त। त्यसले गर्दा अब भोलिका दिनमा जनताले के गर्लान् आफ्नो ठाउँमा छ। तर उहाँले जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो घिनलाग्दो शब्द हो। त्यो घिनलाग्दो शब्द प्रयोग गर्नुभन्दा अगाडि उहाँ आफै गएर जचायो भए त हुन्थ्यो नि त है।
हस्,
धन्यवाद यहाँहरूलाई।
जल्दी गरौँ ल, भयो होइन गोपाल? हजुर के अरे भयो? ल यस्तो छेउमा ल म फेरि सबैलाई देखिन्छु क्या मिडियाले। यस्तो गरौँ ल,
एकजनाले सोध्नुहोस् ल,
यत्रो घुम्छ यार, कसरी लिने यार? कुन हो? ए हाम्रो महेशजी हुनुहुन्छ त, महेशजी दुई चारवटा छ उहाँको, यिनीहरू
यस्तो यस्तो साँच्चु क्या वायर वायर वायर
त्यहाँ जोड्नु हो, त्यहीँ जोड्नु ल। ऊ यहीँ महेशजी लगाइदिएन तिम्रै छेउ।
तपाईँले बोल्नुपर्छ। यसपछि उहाँलाई बोल्नुपर्छ है।
ए हजुर बहिनी,
उहाँ हो क्या खतरा,
ए उहाँको लिएको जस्तो लाग्छ, फेरि धेरै बोल्दा ल ल यार धेरै भयो यार। दर्शकबिन, रासोपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला हामीसँग हुनुहुन्छ, उहाँको हामी संक्षेपमा प्रतिक्रिया लिन्छौँ।
यस्तो गरिदिन्छु।
ज्वालाजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद सम्पूर्ण मिडियालाई यहाँ आइदिनु भएको।
अनि के का लागि सडकमा, यही हो पहिल्यैदेखिको प्रश्न भनेको होइन?
हजुर, अब आज 42 दिन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ अहिले हिरासतमा हुनुहुन्छ र उहाँलाई बिना आधार बिना प्रमाण यत्रो 42 दिनसम्म राज्यले के कारणले थुनिराखेको छ भनेर यो प्रश्न गर्नको लागि चाहिँ हामी विगत लामो समयदेखि यसरी साना साना अभियानहरू गर्दै गर्दै माइतीघर मण्डलामा भेला हुँदै कहिले पोखरा, कहिले चाहिँ तपाईँको बुटवल, कहिले चितवन, कहिले काठमाडौँ हुँदै यसरी नै हिँडिराखेका छौँ। र आज दिनसम्म हुँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध त्यस्तो ठोस प्रमाण केही पनि पाइएको छैन, तर राज्यले थुनेको थुनै गरेर राखेको छ। र यो चाहिँ हामी एउटा यो गैर न्यायिक र यो मानवता विरुद्धको अपराध पनि हो भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र रासोपाले पहिलेदेखि भन्दै आइरहेको छ कि पार्टी सभापतिलाई नथुन है, अनुसन्धानै नगर होइन, अनुसन्धान गर, सबैलाई अनुसन्धान गर्न पाइन्छ। आरोप लागेपछि त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, न्यायलाई सघाउनुपर्छ। देशको न्यायिक प्रक्रियामा हामी एउटा नागरिक भएको नाताले त्यसमा हामी सहभागी हुनुपर्छ। तर उसलाई थुनेर अनुसन्धान गर्नुपर्ने कारण चाहिँ के छ त भनेर यो एउटै मात्र कारण हामीले राज्यलाई सोधिराखेका छौँ। तर आज 42 दिनसम्म हुँदाखेरि पनि राज्यले हामीलाई रवि लामिछानेलाई थुन्नुपर्ने खासै कारण देखाएको छैन।
जस्तो प्रमाणको कुरो गर्नुभयो, चेकसम्म आयो, अर्को प्रमाण नि आउँछ कि फेरि सँगसँगै
सहकारी म भन्दैछु हजुरलाई, त्यो चेकको विषयमा त कास्की प्रहरीले एउटा नोटिस पनि निकालेको छ, जुन भित्र नभएका कुराहरू, बयानमा नगरिएका कुराहरू, चेक भेटियो अरे, न्यायाधीशको अगाडि रवि लुरुक्क परे अरे, झस्किए अरे, तर्सिए अरे, हताश भए अरे, डराए अरे भनेर जुन हिसाबले मिडिया ट्रायल गरेको छ, तपाईँहरू यहाँ सम्पूर्ण मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मलाई पनि थाहा छ मिडियाको इथिक्स। त्यस कारणले गर्दाखेरि यो शीर्षक तोडमोड गरेर लेखिएका समाचारहरूमा विश्वास नगरौँ। हामी न्यायिक प्रक्रियामा छौँ, हामीले कानुनलाई सघाउँछौँ भनेका छौँ। कानुनलाई सघाउँदा सघाउँदै आज 42 दिनसम्म हुँदाखेरि पनि कहिले बयान कहिले उडाएर लाने, कहिले गुडाएर लाने, लुकाएर लाने, प्रहरीको बन्द गाडीमा सञ्चारकर्मीहरूलाई अनुहारसम्म।
लुकाएर लाने होइन?
डेफिनेटली यो त तपाईँ हामी सबैले देखाएको छ, तपाईँहरूको क्यामेरा चाहिँ के त्यहाँ नजिक पुग्न पाएको छ त? कम्तीमा त बोल्न पाउनुपर्छ होला नि त। यो त नागरिकको कर्तव्य हो। यो त यो सञ्चार जगतमाथि पनि यो त नेपालको सरकारले दमन गरिराखेको जस्तो लाग्छ। किनभने एउटा अभियुक्त
ए भनेको तपाईँलाई राति ल्याएको बिहानै यहाँ चाहिँ सरकारी वकिलको कार्यालयमा पुर्याएको मन परेको छैन।
होइन, मन पर्नु नपर्नुको कुरा होइन क्या सर, एउटा देशको त्यो त सर तपाईँले देख्नु भएको छ रवि लामिछानेलाई तपाईँले प्रत्यक्ष रूपमा गएर भेटेर छेउमा गएर हालत कस्तो छ के छ भनेर फोटो खिच्न पाउनु भएको छ?
नै लुकाएर भन्नुभयो त्यही त हो नि, राति ल्याइयो बिहान नै यहाँ पुर्याइयो
पाउनु भएको छैन नि।
छैन।
प्रहरीहरूले कसरी चाहिँ झ्याप्प त्यो कुखुराको माउले चल्लालाई यसरी पखेटा फिजाएर छोपेर लान्छ नि, त्यसरी लगिराखेको अवस्थामा यो चाहिँ अब झन् झन् राज्य चाहिँ रवि लामिछानेप्रति निर्मम हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। र न्यायिक राज्यमा एउटा व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि, सबै कुरालाई राजनीतिक रूपमा जोडेर हेर्न मिल्दैन होला नि। हिजो 30-40 वर्षसम्म लुटेर खाने मान्छेहरूलाई अब ल ठिक छ, परिवर्तनको बाटोमा मुलुकलाई लैजाउँ, युवाहरूको भविष्य यही देशमा सुन्दर बनाऊ, भ्रष्टाचार विरुद्ध बोलौँ, व्यथिति विरुद्ध बोलौँ, त्यसलाई एउटा राम्रो बनाऊ भनेर भर्खरै जन्मिएको 2 वर्ष भएको पनि छैन कि एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो माथि यति सारा ठुल्ठुला बडे मानका यस्ता दलहरू खनिँदा त यो त नागरिकले हेरिराखेका छन्, यो सारा सिङ्गो विश्वले हेरिराखेको छ नि त यो घटनालाई त।
जस्तो बिना आधार रविजीलाई राखियो भनेर 42 दिनसम्म कुनै बिना आधार कुनै एकजना व्यक्तिलाई राज्यले यसरी राख्न सम्भव छ र यो कुरा तपाईँले अलिक अतिशयोक्ति कुरा गर्नुभएको
हो, अब यो कुरा त अतिशयोक्ति भन्नुभयो। त्यसो भए तपाईँले नेपालको प्रहरीसँग प्रमाण माग्नुहोस् न, रवि लामिछानेले के के चिजहरूमा यति धेरै ठुलो बदमासी गरेको रहेछ र 42-42 दिनसम्म राखियो भनेर तपाईँ सञ्चारकर्मीहरूको कर्तव्य हो, प्रमाण माग्नुहोस्, प्रहरीलाई प्रमाण माग्नुहोस्, राज्यलाई प्रमाण माग्नुहोस्, शेरबहादुर देउवालाई प्रमाण माग्नुहोस्, केपी ओलीलाई प्रमाण माग्नुहोस्, गगनजीहरूलाई प्रमाण माग्नुहोस्, यो देशको गृहमन्त्रीलाई प्रमाण माग्नुहोस्।
त्यो हामीले माग्ने भन्दा नि अदालतले माग्छ होला के, प्रमाण नभेटेपछि प्रमाण छैन उहाँलाई चाहिँ नि रिहा गर्छु भन्छ, छोडिदिन्छ।
होइन, जस्तो यस्तो हो कि सर, नेपालमा चाहिँ कस्तो छ भने पहिला थुन्ने अनि मात्रै सुन्ने प्रचलन छ नि त, तर यो त गलत होला नि त।
यो गलत छ। र फेरि यो रवि लामिछाने स्वयंले पनि गरे हुन्।
किनभने
तपाईँ केन्द्रीय सदस्य भएको कारणले,
तपाईँमाथि आरोप त लागिरहेको छ।
तपाईँले ठ्याक्क भन्नुभयो र सोध्नु पनि सजिलो भयो क्या। रवि लामिछानेले पनि गरे हुन् कैलाश
कैलाश सिरोहीजीलाई
होइन यस्तो
सिरोहियाको केसमा।
त्यसरी लगेर समात्ने, तपाईँहरूले
छ कैलाश,
गलत थिए सही थिए त्यो आफ्नो ठाउँमा छ,
राख्ने,
होइन यस्तो छ, कैलाश सिरोहियाको केसमा के थियो भने नागरिकता दुईटा भनेर दुईटा नम्बर पाइसकेपछि त त्यो भनेको त अपराध हो नि त, जे भए पनि।
पहिला थुन्ने पछि सुन्ने त्यहाँ भएको हो क्या। नै त्यो अर्को कुरो भयो तपाईँको, पहिला थुन्ने पछि सुन्नेको कुरो क्या।
मैले तपाईँलाई भन्दैछु, एकछिन म के भन्दैछु भने संसदीय छानबिन समितिले, मैले रवि लामिछानेको केसमा सेन्ट्रिक भएर मात्रै भनिराखेको, त्यो धेरै फरक हो नि।
रवि र कैलाश सिरोहीको केस फरक हो भन्न खोज्नु भएको हो?
कसरी फरक होइन? संसदीय छानबिन समितिले, एकछिन सर मलाई बोल्न दिनु, तपाईँ मलाई सोध्न बोलाउनु भएको, मैले जवाफ दिनुपर्छ नि त।
नै मैले प्रोसेसको कुरो गरेँ क्या। नै पहिला थुन्ने पछि सुन्ने भन्ने विषयमा भने
हो, यो त जसले गरे पनि गलत हो, म त आज पनि भनिराखेको छु। तर कैलाश सिरोहियाको केसमा के थियो भने एउटै नागरिकता नम्बर दुई दुईजना व्यक्तिको भएपछि त अनुसन्धान त हुन पर्थ्यो होला नि त। अनि जो पुरानो व्यक्तिको नागरिकता नम्बर चाहिँ पछि आएर कैलाश सिरोहियाले बोकेको नागरिकता नम्बरसँग मिल्दोजुल्दो भएको भएर उहाँलाई त थुन्यो, तर 3 दिनपछि त उहाँलाई त रिलिज त गर नि त, सरकारले थुनेर त राखेन नि त।
त्यसमा त शङ्कै छैन।
हामीले पनि सोचेका थियौँ ठिक छ थुन, 5 दिन थुन, 10 दिन थुन, केही प्रमाण भेट्यो भने गर, तर प्रमाण भेटिएन भन्दै आज पनि समातेको छ, थुनेको छ। भोलिपल्ट पनि कहिले 5 दिन, कहिले 7 दिन, कहिले 15 दिन गर्दै गर्दाखेरि यो राज्यमा त मानव अधिकारको हनन त भएको होला नि त। तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, एउटा स्वतन्त्र पत्रकारको,
नै तपाईँकै लाइनमा हो, हामी उहाँले सोधेको पनि मैले सोधेको पनि तपाईँकै लाइनमा हो कि।
मैले
पहिला थुन्ने पछि सुन्ने होइन, पहिला सुन्ने अनि थुन्ने, पहिला सुन्ने पछि थुन्ने गरेको भए कैलाश सिरोहियालाई 3 दिनपछि छाड्नै पर्थेन, थुनेको थुनै हुन्थ्यो क्या।
भनिसकेँ त अनुसन्धान गर्न पाइन्छ। त्यो त राज्यले कुन हिसाबले बाहिर निकाल्यो त्यो त म त कानुन होइन, म त अदालत होइन, केही पनि होइन। समातिए, थुन्ने, 3 दिनपछि छोडी, अब उनको प्रोसेस के भइरहेछ त्यसमा त म जानकार छुइनँ। तर रवि लामिछानेमाथि यो सिङ्गो राज्य खनिएको त यो त जगजाहेर हो नि त। उहाँको केसमा होइन।
तपाईँहरूको यो कल्पना पनि थिएन यतिका लामो समय रविजी हिरासतमा बस्नु पर्ला भन्ने तपाईँहरूको कल्पना थियो?
अब म आज म तपाईँहरू यत्रो मिडियाको अगाडि माइतीघर मण्डलाको यो परिसरमा दिनको कति बज्यो अहिले 12:35 उभिएर यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आजको दिनसम्म हामी यसरी यहाँ सडकमा आउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
थिएन। त्यसो
किनभने हामी एउटा परिवर्तनको सपना बोकेर आएको, एउटा केही पुराना दलहरूले गरेनन् ठिक छ नि त, ल नयाँले केही गर्न सकिन्छ कि भनेर आएको। सबैजना अहिले रासोपाको तपाईँहरू नेताहरू हेर्नुहुन्छ भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या। उहाँलाई त्यो चालबाजी तिकडम यस्तो केही पनि थाहा छैन। त्यसकारण आज भन्छन् खोइ तिमीहरूको नेताहरू सडकमा आएको भनेर। हाम्रो नेताहरूले आन्दोलन गर्ने, टाउको फुटाउने त्यो चिजहरूबाट सिकेर आउनु भएको पनि होइन। त्यसकारण भर्सक राज्यले न्याय दिन्छ कि हामी किन उफ्रिने, न्याय दियो भने त हामी सडकमा आउनुपर्ने आवश्यकता छैन नि त। त्यसकारण हामी चाहिँ सडकमा नआएर अहिले रासोपा शान्त छ, चुपचाप छ, यसले रविलाई माथिल्लो तहबाट नि छुटाउन सकेन, सडकमा नि आउन सकेन भन्ने जुन खालको भाष्य क्रिएट गरिँदैछ। तर म यो सम्पूर्ण मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने 12,88,000 मतदाता अझै जिउँदैछन्। राज्यले भोलि इनकेस रवि लामिछानेलाई फसाएको खण्डमा फेरि यो देशमा के के हुन्छ भन्ने कुराको हेक्का चाहिँ म सरकारलाई यहाँबाट एकदमै नजिकबाट हेरेर, माइतीघर मण्डलातिर हेरेर, यसो आफ्नो वरिपरि हेरेर, रवि लामिछानेका सपोर्टरहरूको मनस्थिति हेरेर, यो सिङ्गो परिवर्तन चाहने युवाहरूको एउटा जुन मनोकाङ्क्षालाई बुझेर, त्यो साइकोलोजीलाई बुझेर पनि काम गर्नको लागि पनि म अनुरोध गर्छु। बाँकी रवि लामिछाने चेतावनी हो, हाम्रो विनम्र अनुरोध हो, चेतावनी यस्तो हुँदैन सर, यो चेतावनी त होइन नि त, यो त सुरुवात हो।
चेतावनी हो यो, चेतावनी
हामी त भर्खर, हामीले त हाम्रो विधानमा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि आउँछौँ, एक थोपो रगत कसैको नबगाइकन। त्यसकारण आज पनि हाम्रो रवि लामिछानेज्यूले ठिक छ, म न्यायिक प्रक्रियालाई सघाइराखेको छु, सडकमा हुर्दङ्गा गर्ने, टाउको फुटाउने त्यस्तो काम चाहिँ कसैबाट पनि नहोस् भनेर बार बार भन्नुभएको थियो। तर मलाई के लाग्छ भने नि सहनुको पनि सीमा हुन्छ। हामी मान्छे हो, हामीले जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर रासोपाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ।
रातोमा परिवर्तन।
र त्यो रेड जोनमा चाहिँ हामी जाने होइन कि सरकारले आफै मान्छेलाई उत्तेजित बनाएर ग्रिनबाट रेडमा लाने हो नि त, येल्लो के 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 हुँदै हुँदै रेडमा लाने हो त्यो। तर त्यो भर्सक त्यो अवस्था चाहिँ सृजना नहोस् त्यसमा, किनभने कोही पनि मर्नु हुँदैन, प्रहरी पनि मर्न हुँदैन, जनता पनि मर्न हुँदैन। किनभने हामी सकारात्मक, अब त्यो नेपाली जनताहरू अहिले सडक आन्दोलनको पक्षमा मर्नुपर्छ मार्नुपर्छ भन्ने पक्षमा छैनन् क्या, उनीहरूले न्याय पर्खिरहेछन् र हामीलाई अझै पनि के विश्वास छ भने न्यायालयले न्याय दिन्छ। सरकारले दमन गरे पनि, सिआइबीलाई जति इन्फ्लुएन्स गरे पनि, सरकारी वकिललाई जति इन्फ्लुएन्स गरे पनि न्यायालयले न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।